हेलो एन्ड नमस्ते सबैजनामा। आज चाहिँ हामी टोखा रोड, टोखा छहरे रोड अन्तर्गत गुर्जे भन्ज्याङबाट करिब 2 किलोमिटर तल अथवा ड्राइभको हिसाबले 5 मिनट तल पुगेपछि राइट ह्यान्ड साइडमा एउटा प्रहरी पोस्ट देखिन्छ, चेक पोस्ट भनौँ, त्यहीँ ओर्लेका छौँ। हामी करिब 8:30 बजीतिर यहाँ पुगेका थियौँ। दृश्य मनमोहक थियो। तपाईँहरू पनि मर्निङमा अथवा यहाँबाट राम्रो दृश्यावलोकन गर्न चाहनुहुन्छ भने मर्निङ पिरियड चाहिँ म प्रिफरेन्स गर्छु अथवा म प्रिस्क्राइब गर्छु है। यहाँबाट यो माथि सूर्य चौर पनि देखिरहेको छ र यहाँबाट पर गणेश हिमाल देखिएको छ र दृश्य एकदम मनमोहक छ। यो 8:30 बजेको दृश्य हो। योभन्दा पछाडि पुग्नुभयो अथवा भनौँ न 11-12 बजीतिर पुग्नुभयो भने यो फेरि सबै थोक तलको बादल अथवा तुवालोले ढाकिसकेको हुन्छ। सो अर्ली मर्निङ पुग्नुभयो भने तपाईँले धेरै राम्रो दृश्य देख्नुहुन्छ। यो चाहिँ टोखा छहरे रोड पर्यो, यता गुर्जे भन्ज्याङबाट ओह्रालो झर्नुपर्छ, त्यहीँनिर राइट ह्यान्ड साइडमा प्रहरी चौकी छ। आज चाहिँ हामी हाम्रो यात्रा गुर्जे झरनासम्मको हामी यही टर्नबाट टोखा छहरे हाइवे छोडेर राइट लाग्छौँ, यही टर्निङबाट है। यहाँनिर एउटा पहेँलो यहाँ बोर्डहरू पनि छ, पहेँलो सायद वासरुमहरू होला, त्यहाँबाट हामी राइट ह्यान्ड साइड लाग्छौँ। यो ढलान गरेको बाटो छ, अलिकति पर पुगेपछि पिच छ। यो टर्निङमा चाहिँ ढलान गरिएको छ। यहाँनिर यो माउन्टेन भ्यू होमस्टे भनेर अर्कौले जाने बाटो भनेर डिरेक्सन देखाएको छ। हामी यताबाट राइट लाग्छौँ। यहाँबाट देखिएको दृश्य, यो ठाउँलाई चाहिँ गुर्जे नै भन्छन्। गुर्जे भन्ज्याङ चाहिँ अलिकति माथि पर्छ। गुर्जे भन्ज्याङ चाहिँ काठमाडौँबाट करिब 15 किलोमिटर पर अवस्थित छ। यसको हाइट 1530 मिटरको छ र यहाँबाट राम्रो भ्यू देखिन्छ है। काठमाडौँबाट नजिकै कहीँ हाइक अथवा सिनिक भ्यू अथवा भनौँ न पिकनिकहरू जान चाहनुहुन्छ भने यो ठाउँ पनि धेरै रमाइलो छ है। हामी अगाडि बढ्यौँ। हामी आज करिब 40-42 जना साथीहरू मिलेर अगाडि लाग्यौँ। यो पिचै पिच पिचै पिच पिचै पिच अगाडि लागेपछि एउटा हेल्थ पोस्ट अघि देख्नुभयो तपाईँले, हार क्लिनिक, HAAR हार क्लिनिक तपाईँको राइट ह्यान्ड साइडमा देख्नुहुन्छ। यो बाटो अगाडि बढ्दै जाँदाखेरि हामी मेन पिच बाटो छोडेर लेफ्ट ह्यान्ड साइडमा यु टर्न लिन्छौँ है। यो बाटो अघिको भन्दा सानो छ अनि ग्राभल छ, यो प्रपर पिच छैन, काहीँ पिच पनि छ काहीँ ग्राभल मात्रै छ। हामी बिस्तारै अगाडि बढ्यौँ। Thanks to Kathmandu hiking group, उहाँहरूले यति रमाइलो यति राम्रो हाइक अर्गनाइज गरिदिनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद। यसरी अगाडि बढ्दै जाँदा हामीले लेफ्ट ह्यान्ड साइडमा एउटा यस्तो अर्गनाइजेसनको बोर्ड देख्छौँ। यो चाहिँ सूर्योदय आवासीय बालगृह हो। यहाँबाट फेरि अगाडि बढ्दै जाँदाखेरि एउटा प्रपर हाइकिङ ट्रेल यहाँबाट सुरु हुन्छ। हामी यहाँबाट राइट ह्यान्ड साइडमा मोडिएर त्यो हाइकिङ ट्रेल हुँदै हाइक, प्रपर हाइक भनौँ न, एउटा ट्रेलमा हाइक चाहिँ अब हामी सुरु गर्दैछौँ। यहाँसम्म हामी करिब 20 मिनटमा पुगेका थियौँ। यहाँबाट तल झर्दै गर्दाखेरि यहाँ गुर्जे झरना भनेर एउटा बोर्ड देखिन्छ र यहाँबाट तल झरेपछि एउटा कच्ची बाटो पनि भेटिन्छ। हामी लेफ्टतिर नलागिकन बाटै बाटो राइटतिर लाग्छौँ। त्यही बाटो अलिकति तल आएपछि यस्तो दृश्य देखिन्छ। यहाँनिर एउटा फेरि हामी लेफ्ट यु टर्न लिन्छौँ। यो हामी माथिबाट आएको बाटो, अब हामी यो ओह्रालो बाटो जाँदैछौँ। बाटो चाहिँ अलिक कच्ची छ, त्यस्तो एकदम म्यानेज भएको बाटो छैन। बर्खायाममा अलिकति पहिरो पनि गएको छ, बाटो बिग्रिएको छ, बट भेरी कम्फर्टेबल है। वक गर्दाखेरि चाहिँ भेरी एकदम कम्फर्टेबल छ।
सहज छ। अरू ठाउँ धेरै ठाउँ पुगियो तर धेरै असहजता महसुस पनि भएको थियो अरू ठाउँहरूमा, तर यहाँ हिँड्नलाई असहज छैन। बाटो एकदम प्रपर किसिमको बाटो छ। तपाईँहरू बाटो नछोडिकन, यो मोटरेबल बाटो हो, ठुलै बाटो छ है, बाटो नछोडिकन अगाडि बढ्दै जाँदाखेरि हामी हाम्रो गन्तव्यसम्म पुग्छौँ। तपाईँहरूको यदि भेहिकल छ, बाइक छ भने बाइक झरनाभन्दा अलिकति 2 मिनट अगाडिसम्म पुग्छ र अफरोड भेहिकल छ भने पनि त्यहाँसम्म पुग्न सम्भावना चाहिँ छ है। हामी अगाडि बढ्दैछौँ, ओह्रालो छ, मनसुनको सिजन, एकदम हरियाली छ। हामीले अलिअलि खोलाको आवाज पनि सुन्न थालेका छौँ, सायद झरना नजिकै छ होला। खोला देखिँदैछ। यो चाहिँ त्यही खोला, त्यही झरनाबाट आएको पानी बगेको खोला। हामी यो जङ्सनमा पुग्छौँ। यो जङ्सनबाट चाहिँ हामी खोला नतरिकन खोलालाई राइट बनाउँदै हामी लेफ्टतिर खोलाको छेउछेउै अगाडि बढ्छौँ। अब यहाँबाट धेरै बेर पनि लाग्दैन, तपाईँहरूले यहाँसम्म बाइक पनि लिएर आउन सक्नुहुन्छ। यो अगाडि एउटा टिनको सानो जस्ता लागेको सानो, अब यसलाई प्रतीक्षालय भनौँ या सानो घट्टो जस्तो छ। अब देखिएको यो दृश्य निकै मनमोहक छ। नदी कलकल गर्दै गएको छ, मनै हर्छ यो दृश्यले। र पर हामीले झरना पनि देख्यौँ। यो नदीलाई हामी राइट बनाउँदै नदीको लेफ्ट लेफ्ट कुनै कुना हुँदै अगाडि बढ्छौँ। यहाँ चाहिँ अलिकति केयरफुल पनि हुनुपर्छ, बाटो चिप्लो पनि छ, मनसुनको सिजन भएर पनि होला। र यो सिजनमा चाहिँ जुक्कादेखि चाहिँ धेरै होसियार हुनुहोला। अलि व्यवस्थित गरिएको रहेछ, भर्याङ हालेको रहेछ। यदि यो भर्याङ नहुने हो भने धेरै नै गाह्रो छ माथि पुग्नलाई। झरना देखियो, हामी अगाडि बढ्दैछौँ।
यो चाहिँ गुर्जे झर्ना।
सिँढीहरू पनि बनाइएको रहेछ, जसले बनाइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू कोही पुगेर फर्कँदै हुनुहुन्छ, हामी चाहिँ घुम्दै थियौँ, अलिकति ढिला भइयो।
फर्किँदै हामी त भर्खर आउँदै, हतार नगरौँ है, हतार नगरौँ।
वाह, अगाडि झरना देखियो है, एकदमै नजिक, एकदमै ब्युटिफुल, एकदमै नेचुरल झरना रहेछ यो। आहा, करिब 40-50 फिट माथिबाट, 50-60 फिट माथिबाट खसेको छ यो झरना। यो झरना अझै भदौ महिनामा अझै हेर्न लायक हुने रहेछ।
के छ ब्रो?
अहिले पनि निकै मनमोहक छ। एउटा झन्डा पनि गाडिएको रहेछ। यो झरनाबाट झरेको पानीको बाछिटा र यो हावाको प्रेसरले यति रमाइलो वातावरण बनाएको थियो कि वाह, त्यो सेन्स अझै पनि मैले गरिराखेको छु। मलाई निकै रमाइलो लागेको थियो यहाँनिर। ल हेर्नुहोस् त हावाको प्रेसर, मैले आँखासम्म पनि राम्रोसँग खोल्न सकेको छैन। सो काठमाडौँबाट निकै नजिक, यहाँ हामी करिब धेरै धेरैमा 1 घन्टामा हामी त्यो गुर्जेको मोडबाट भनौँ न प्रहरी चौकीबाट हामी यहाँसम्म करिब 1 घन्टामा कम्फर्टेबली पुग्न सक्छौँ। सो तपाईँहरू पनि प्लानिङ गर्दै हुनुहुन्छ कहीँ नजिक झरना, काठमाडौँबाट नजिकै होइन, डे हाइकिङ अथवा भनौँ न धेरै टाइम यहाँ बसेर रमाइलो गर्न चाहनुहुन्छ, चाँडै पुग्न चाहनुहुन्छ, सहजै पुग्न चाहनुहुन्छ भने यो चाहिँ मेरो प्रिफरेन्समा रहन्छ। यो चाहिँ म तपाईँहरूलाई रिकमेन्ड गर्न चाहन्छु है। निकै सहज बनाइएको रहेछ यसले चाहिँ। यो भर्याङ देख्ने बित्तिकै मलाई फेरि पनि यो जसले बनाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनु मन लाग्यो। यो झर्ना यो भर्याङ मात्रै नहुने हो भने अनि त्यहाँसम्म पुग्न निकै नै असहज हुन्छ, कति मान्छेहरूलाई त असम्भव चाहिँ हुन्छ। यो चाहिँ झर्ना नजिकै देखिएको ग्रिनरी।